अविराज दाइले बाइकमा लडाउने हो, चिप्लाउने मात्रै हो, चिप्लिँदाखेरि लड्दैन। त्यही हो गाइस। अब लड्यो भने नि बाइक नि दाइकै हो, फोन पनि दाइकै हो, सबै दाइकै हो, एउटा ज्यान मात्रै मेरो हो। सो त्यही भएर
यही पानीलाई पूजा पनि गर्नुहुन्थ्यो, यहाँ नाग देवताहरूलाई पनि पूजा गर्नुहुन्थ्यो। यहाँ यो पूजा पनि गर्नुभएको छ उहाँहरूले, यहाँ माथि हुनुहुन्छ। अब यो होला हामीले पनि पानी चढाएर ल यो पानी हामी पनि खानालाई उहाँहरूसँग अनुमति माग्दै एकचोटि उहाँहरूलाई पूजा गरेर सम्झेर यो हामीले पनि पानी खायौँ। यो पानी
साम्पाङ्गे चाहिँ ठाउँ द कस साम्पाङ्गे ज्ञानी हो। कमेन्ट पछि क क छ भन्नु म आशा। अब क निसुङ्ग त चाहिँ अब ठुलो मिनाचीलाई क त चुङमा अब यहाँ रहेछ अरू छ क भिडियो तातो। अब इसै चाहिँ दाइ निसुङ मात्र मात्रै मुङको चाहिँ अब इसै अब छि अर्कोसँग तातो पछि भिडियो। अब म यहाँ हो क गाछ ठुलो बुबु तुइको बुबु सकिसकिन नि। अब यहाँ म त के।
हेलो नमस्ते साथीहरू, सदा चाहिँ आज नि मेरो डेली भ्लगमा तपाईहरुलाई स्वागत छ। सो आज चाहिँ म तपाईहरुलाई यो साम्पाङहरुको उद्गम थलो यो खकलुङ भन्छ। सो आज चाहिँ म तपाईहरुलाई खकलुङको भिजिट गराउने छु। खकलुङमा चाहिँ आज साम्पाङहरुको सम्मेलन पनि छ। सो त्यही भएर हामीहरू त्यही कार्यक्रममा जाँदैछौँ। सो अन्तिमसम्म हेर्नु होला, म तपाईहरुलाई त्यहाँको भिडियो देखाउने नै छु। आज आउनुहोस्, सँगै भिजिट गरौँ है त। ल म चाहिँ बाइकमा चढेँ, यहाँ दाई हुनुहुन्छ, म दाईसँग जाँदैछु। मेरो दाई दाजु ड्राइभर भन्दै हुनुहुन्छ।
अगाडिको बनाउँदैछु, पछाडि बनाउँदैछु।
पछाडिको यो चाहिँ खोलाको सिन हो, गइरा हो। अब म तपाईहरुलाई चाहिँ हाम्रो साम्पाङहरुको उद्गम थलो खकलुङ पुर्याउने छु है। सो यो चाहिँ खोलाको सिन। यहाँ चाहिँ माछा मार्दै रहेछ दुई चार भाइले माछा मार्दै रहेछन्, हेर्न सक्नुहुन्छ तल। लास्ट रमाइलो छ। सो फाइनली गाइज अहिले चाहिँ हामी यो साम्फेलुङ भन्ने ठाउँमा गइरहेछौँ। यो साम्फेलुङको बोटनी टाँसिएको रहेछ यहाँ। सो यहाँ चाहिँ भनिएको रहेछ आदिम किराँत साम्पाङ राईहरूले पानीको लागि प्रयोग गरिएको एक ऐतिहासिक खकलुङ कुवा भनिएको रहेछ। सो अब चाहिँ हामी यहाँभित्र पसेर यहाँको पानीले यहाँ साम्फेलुङ नि देखाउँछौँ र हाम्रा आदिमकाल पुर्खाहरूले प्रयोग गरेको पानीको थोरै कुवा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ है त। ल दाइ अगाडि बढ्नुहोस्। यो भन्नु न तपाईँले यो साम्फेलुङ यस्तो
यो चाहिँ हाम्रो साम्फेलुङ हो। यो साम्फेलुङ भनेको चाहिँ यो जाँतो जस्तो ढुङ्गा हो। यो ठुलो ढुङ्गा बसेको चप्ले ढुङ्गा हो। जाँतो जस्तो भन्दा पनि यो के भन्छ, यो च्याप्टो ढुङ्गालाई चप्ले ढुङ्गा हो। साम्फेलुङ भनेको चप्ले ढुङ्गा हो। यो चप्ले ढुङ्गा चाहिँ यो हो साम्फेलुङ। खकलुङ कुवा, यो खकलुङ कुवा भनेको चाहिँ यो हो। यो खकलुङ कुवा भनेको चाहिँ, खकलुङ भनेको चाहिँ अब ढुङ्गै ढुङ्गाले बनेको कुवा, जस्तो यहाँ पानी पर्ला खकलुङ कुवा। यो कुवाको पानी चाहिँ यहाँ साम्पाङहरू पहिलोचोटि यहाँ आउँदा बस्दाखेरि यो ठाउँको पानी खाएर यहाँको एक भाइ साम्पाङबाट चाहिँ यहाँ धेरै ठाउँ साम्पाङहरू जति साम्पाङ राईहरू चाहिँ यहाँबाट चाहिँ फैलिएको हुन्। जति जहाँ जहाँ अहिले रहनुभएको साम्पाङ राईहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण चाहिँ यहीँबाटै फैलिनु भएको हो। यही ठाउँमा चाहिँ आएर उहाँहरू बस्नुभएको हो। यसको विशेषता चाहिँ उहाँहरू पहिला चाहिँ यो जुन परपूर्वकालमा चाहिँ खोलै खोला हानिएर आउँदाखेरि यो ठाउँमा आएर उहाँहरू चाहिँ बसेर यहाँ पानी भएको ठाउँले यहाँ बसेर उहाँहरू आफ्नो चाहिँ यो गृहस्थी जीवन बिताएर चाहिँ यहाँदेखि सन्तान फैलाउनु भएको, यहाँदेखि धेरै ठाउँ जानुभएको छ। यो साम्पाङको चाहिँ पहिलो उद्गम थलो नै हो। जति साम्पाङको यो आफ्नो तिब्बत भन्ने पनि उहाँहरूको उद्गम थलो हो यो भनेर यहाँनिरबाट उहाँहरू चाहिँ जुन जुन ठाउँ गए पनि जहाँ जहाँ जानुभयो पनि यही ठाउँमा पहिला चाहिँ भएर यहाँबाट छुट्टिँदै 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 जानुभएको छ। विशेष साम्पाङहरूको यो यहाँ पाथेका, फेरी, खाताम्सा, कोकमा, बाँसपानी यति ठाउँमा चाहिँ साम्पाङहरू रहनुभएको छ। यो एरिया चाहिँ यहाँदेखि छुटेर जानुभएको छ। अन्य भोजपुरदेखि लिएर तराई बेल्टमा विभिन्न ठाउँमा धरानदेखि लिएर सम्पूर्ण ठाउँमा हुनुहुन्छ अहिले साम्पाङ राईहरू, तर यही ठाउँबाट जानुभएको हो है पहिलो। र यही पानी उहाँहरूले पनि खानुभएको हो र यही पानीलाई पूजा पनि गर्नुहुन्थ्यो। यहाँ नाग देवताहरूलाई पनि पूजा गर्नुहुन्थ्यो। यहाँ यो पूजा पनि गर्नुभएको छ उहाँहरूले, यहाँ माथि पनि छ। अब यो होला हामीले पनि पानी चढाएर ल यो पानी हामी पनि खानलाई उहाँहरूसँग अनुमति माग्दै एकचोटि उहाँहरूलाई पूजा गरेर सम्झेर यो हामीले पनि पानी खायौँ। यो पानी चाहिँ एकदम राम्रो छ। हाम्रो साम्पाङ जति पनि राईहरू हुनुहुन्छ, साम्पाङ समुदायका राईहरू एकचोटि आफ्नो उद्गम थलो घुमेर हेरिदिनु भए झनै राम्रो हुनेछ। आउनु जति असम्भव हुने हाम्रो साम्पाङ राईहरू यही ठाउँ के अरे यही भिडियोबाट मार्फत भयो भने हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। तपाईँहरूले पनि केही जानकारी लिनु छ र तपाईँहरूले केही बुझ्नु अहिले यो भिडियो हेरेर बुझ्न सक्नु भएन भने या बुझ्नु भएको छ र अन्य छुट्टिएको छ र या बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यो तपाईँहरूले कमेन्ट गरेर तपाईँहरूले भनेको बमोजिमको हामी फेरि अर्को भिडियो लिएर तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। हस्, धन्यवाद।
सो फाइनली गाइस अब चाहिँ हामी तपाईँहरूलाई अब खोकोलुङतिर लानेछौँ। सो अब चाहिँ हामी खोकोलुङको भिडियो देखाउनेछौँ। सो त्यही हो, अब अहिले चाहिँ हामी साम्फेलुङ, यो साम्फेलुङको हाम्रो आदिम किराँतीहरूले, आदिम पुर्खाहरूले पानी प्रयोग गर्नुभएको यो कुवालाई यसरी संरक्षण गरिएको रहेछ। सो एकदमै राम्रो छ। त्यही हो, अब यो लक चाहिँ ढोका चाहिँ लगाइरहेको छु, गाईबस्तु नबसोस् भनेर बनाइएको ढोको रहेछ। सो त्यही हो, अब त्यसपछि चाहिँ अब चाहिँ हामी खोकोलुङतिर लागौँ है त। हामी खोकोलुङको भिडियो राम्रोसँग खोकोलुङ चाहिँ हामीले तपाईँहरूलाई प्रष्ट गरी देखाउनेछौँ। सो फाइनली गाइस हामी चाहिँ अहिले आइपुगेका छौँ। सो हेरौँ यहाँभन्दा उताको भिडियो अब तपाईँहरूलाई हामी सेयर गर्छौँ। साकेला नाच भइरहेको रहेछ। सो खोकोलुङ चाहिँ यो ढुङ्गा निकालिएर बनाइएको जस्तो छ। अब यसको बारेमा हामीले थोरै एकछिनपछि बुझिसके पछाडि क्लियर गराउनेछौँ है त। यहाँ नाचेको हेर्न आइपुगेका छौँ। यो ल यो चाहिँ हाम्रो साकेला नृत्य, हाम्रो किराँती कल्चर अनुसार साकेला नृत्य भइरहेछ है यो चाहिँ गाइजहरू।
गाइजहरू, यो चाहिँ हाम्रो अब सकिएको हो। यो चाहिँ भागोको हो, भागोको भाइहरू बहिनीहरू। अब यो चाहिँ सकियो, त्यस पछाडि हाम्रो अर्को सुरु हुन्छ है त, अर्को टोली। ल गाइजहरू, उहाँहरू चाहिँ हाम्रो महामलाको टोली, एकदम राम्रो छ है, हेरौँ डान्स कस्तो हुन्छ।
हमलाको चाहिँ यो
यो चाहिँ महामलाको टोलीको है त, आउनुहोस् न हेरौँ, महामलाको टोली हो यो चाहिँ।
नसुङ।
यो चाहिँ हाम्रो रुमालुङ भनिएको रहेछ। सो यो रुमालुङको बारेमा चाहिँ त्यति मलाई धेरै थाहा भएन। सो त्यही भएर म एउटा स्याम्पलको रूपमा रुमालुङ चाहिँ देखाइरहेको छु है गाइजहरू। सो यसको बारेमा म पछि बुझाउँला। अब यो चाहिँ हाम्रो खकलुङ खास मेन ढुङ्गा भनौँ न होइन, यसलाई चाहिँ अब अघिको हाम्रो रुमालुङ भयो, यो चाहिँ हाम्रो खकलुङ जुन चाहिँ एउटा पोइन्ट मानिँदो रहेछ यसलाई। तर यसको बारेमा यसको विशेषता त्यति राम्ररी चाहिँ जानकार छुइनँ म, भइनँ नि। र यहाँ कसै अग्रज मान्छेलाई सोधेर केही कुरा भनौँ अथवा सोधौँ भन्ने कुरा चाहिँ भइरहेको थियो दाइसँग, तर यो हुन सकेन। सो त्यही हो, अब यसलाई चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई क्लियरली यसको बारेमा के हो, यसको विशेषता के हो, त्यो केही कुरा चाहिँ नेक्स्ट भिडियोमा लिएर आउनेछु। सो अहिलेलाई चाहिँ म यो एउटा स्याम्पलको रूपमा मात्रै देखाएँ, जति जानेको छु त्यति मात्रै गरेको छ है गाइजहरू। ल त्यही हो, यो चाहिँ हाम्रो खकलुङ भन्ने ढुङ्गा चाहिँ यही छ है पोइन्ट चाहिँ। सो गाइस अब चाहिँ हामी फर्क्यौँ। आजको सो भिडियो यति नै हो, सुट गर्न त्यति नै गरियो। सो अब चाहिँ हामी फर्किँदै गरेको हो हाम्रो खकलुङ घुमेर पनि।
Okay, bye bye.
सो अब खकलुङमा विशेष एउटा आस्थाको रूपमा ढुङ्गा रहेछ। सो त्यही ढुङ्गा हो, हामीले पनि देखायौँ तपाईँहरूलाई।
I love you.
यस्तो छ। अब दाइ चाहिँ ड्राइभ गरिराख्नु भएको छ।
Okay, I love you.
अब फेरि दाइको हेलमेट चाहिँ पुलिसले खोज्दैन नि, आज कस्तो जोक भइरहेछ के, त्यही भएर हामीसँग हेलमेट चाहिँ छैन, यतिकै हो हामीहरू। यस्तै छ,
कुखुराको भाले
गाह्रो छ जिन्दगानी। अविराज दाइ नै बाइकमा लडाउने हो, चिप्लाउने मात्रै हो, चिप्लिँदाखेरि लड्दैन। त्यही हो गाइस। अब लड्यो भने नि बाइक नि दाइकै हो, फोन पनि दाइकै हो, सबै दाइकै हो, एउटा ज्यान मात्रै मेरो हो। सो त्यही भएर मकै चाहिँ धेरै हरियो भइरहेको छ।
गोली खान।
यन यनको साम्पाङ्गे चाहिँ ठाउँ अनुम द कस साम्पाङ्गे ज्ञानी हो। कमेन्ट पछि क क छ भन्नु म आशा दाइको जना रहेछ साम्पाङ्गे दाइको जना छे साम्पाङ्गे त ल अनि सब्सक्राइब समानुम। ओकमा केही त परिवार रहेछ एक ठाउँको। अब साम्पाङ्गे त चाहिँ खत के ल। अब कनी सुङ्ग त चाहिँ अब ठुलो मिनाचीलाई क तत सुङमा अब यहाँ रहेछ अरू छ क भिडियो तातो। अब इसै चाहिँ दैनी सुङ मात्र मात्रै मुङको चाहिँ अब इसै अब छिआर कसो क तातो पछि भिडियो क गाछ ठुलो बुबु तुइको बुबु सकिसकिन नि। अब यहाँ म त के अब यहाँ नस एमिङा हो। अब केही चिज त परिवार रहेछ ल है। अब जरा खाउँ हनु मलाई अरू अरू आशा छ तिमी साम्पाङ्गे खोजीलाई सेयर मानौँ न भिडियो खगमा म बी सब्सक्राइब मानौँ, सब्सक्राइब मानौँ म त घन्टी छि, म घन्टी चाहिँ हल्ला मानौँ यहाँ त म नस। सो महँगा हो
गीत पनि।
कता के जम्मैजना साम्पाङ्गे जिताएको जना तिमी साम्पाङ्गे त कमेन्ट मानौँ खमा क क छ भन्नुभयो। सो फाइनली गाइस आजको भिडियो कस्तो लाग्यो? सो मन पर्यो भने लाइक, सेयर र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सो र घन्टी चाहिँ अनिवार्य हल्लाउनु होला, घन्टी चाहिँ हल्लाउनै पर्छ। सो त्यही हो, अब भेटौँ नेक्स्ट भिडियोमा। Bye bye.